फेरि पनि हजुरहरूलाई ख्रिस्ट न्यानो अभिवादन साथै जय मसीह। आज बिहिबार साँझ लगभग मैले यस भिडियोलाई रेकर्ड गर्दै गर्दाखेरि 7 बजेर 5 मिनट गएको छ। अनि हर बिहिबारको दिन म सुसमाचार प्रचारको निम्ति, आउटरिच इभान्जलिजमको निम्ति जाने गर्छु। म बाइबल कलेज हुँदाखेरि हामीलाई सिकाएको थियो र स्टिल अहिले पनि हामी जाने गर्छौँ। हाम्रो चर्चका विभिन्न व्यक्तिहरू आउने गर्छ, हामी ग्रुपमा सुसमाचार प्रचार गर्न जान्छौँ। हामी तपाईँहरू विभिन्न चर्चेसहरूबाट पनि जानुहुन्छ, एकदमै राम्रो। म व्यक्तिगत रूपमा जब मानिसहरूसँग बात गर्छु, म विभिन्न तरिकाहरूलाई प्रयोग गर्छु। सिधै गएर त्यो ट्र्याक्स पर्ची दिँदै परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ या ओपनली गर्नभन्दा पनि व्यक्तिगत रूपमा वान टु वान मलाई बात गर्न एकदमै मनपर्छ। हामीलाई इभान्जलिजमको मेथडहरू, तरिकाहरू पनि सिक्न एकदमै आवश्यक छ। सो तर आज म जान सकेन। इभान्जलिजमको विषयमा भिन्दै एउटा म भिडियो बनाउने छु। मैले पढेको किताबहरू रेकमेन्ड पनि गर्नेछु। आज म जान सकेन किनभने घरमा गेस्ट पनि आएको थियो, साथै पानी पनि परिरहेको थियो। अनि मलाई जाँदा अनि आउँदामा लगभग 3-4 घन्टा मेरो लाग्छ। अनि मैले विचार गरेँ आज म जान सकेन, ठिक छ, तर म के गर्छु भने मैले दुईवटा किताब लिएँ। यो दुईवटा किताब चाहिँ यो 3-4 घन्टाको पिरियड, यो समयभित्र चाहिँ म अध्ययन गर्नेछु, पढ्नेछु। मैले धेरै च्याप्टर्सहरू मैले हेरेको थिएँ, मैले पढेको थिएँ, तर म आज थरली जान चाहन्छु। म हालैमा कालिम्पोङ जाँदाखेरि मलाई गिफ्ट गर्नुभएको यो दुईवटा किताबहरू छ। बाइबल कसरी अध्ययन गर्ने, यानि यो मेल लरेन्सको किताब हो, बाइबल कसरी अध्ययन गर्नुपर्ने तपाईँले देख्न सक्नुहुन्छ। अर्को किताब छ बाइबललाई कसरी बुझ्नुपर्ने, सेम अथर हो मेल लरेन्स, तपाईँले देख्नुहुन्छ होला। बाइबललाई कसरी बुझ्ने। हामी बाइबल पढ्दाखेरि धेरैचोटि हामीले बाइबलका प्यासेजेसहरूलाई बुझ्दैनौँ, होइन, धेरै त्यो खण्डहरूलाई हामीले बुझ्दैनौँ, धेरैचोटि पढ्दा पनि हामी बुझ्दैनौँ। तर यी किताबहरूले एकदमै सहायता गर्छ। धेरै व्यक्तिहरूले होइन बाइबल मात्र पढ्नुपर्छ भन्नुहुन्छ भने ठिकै छ, मलाई केही भन्नु छैन, तर हामीलाई अरू रिसोर्सेसहरूले, अरू जुन स्रोतहरू छ बाइबललाई बुझ्नमा एकदमै सहायता गर्छ। सो यो 3-4 घन्टाको पिरियडमा म यसलाई अध्ययन गर्नेछु अनि कति समय लाग्छ म हजुरहरूलाई रिभ्यू पनि दिनेछु। यो एउटा पेज लगभग 190 पेजको छ, अर्को छ 138 पेजको छ। अनि दुईवटा किताब पढेपछि म तपाईँहरूलाई रिभ्यू दिनेछु। अनि हजुरहरूले पढ्नु भएको छ भने तपाईँले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, या हजुरहरूले अरू कुनै बाइबललाई कसरी बुझ्ने र बाइबललाई कसरी पढ्ने यो तरिकाहरू तपाईँले कुनै किताबहरू पढ्नुभएको छ भने कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले पाएपछि तब त्यसबेला म सायद यो किताब पढिरहेको हुनेछु। मैले धेरै अगाडि यो किताब पढेको थिएँ, तपाईँले सायद पढिसक्नु भएको छ होला, How to Study the Bible for Yourself by Tim LaHaye। Tim लाहाईको specially मैले यो किताबलाई मात्र रेकमेन्ड गर्दैछु। अनि यो किन भन्दैछु भन्दाखेरि टिम लाहाईको हामीले हेर्छौँ भने धेरै क्रिटिसिजम पनि छ। धेरै व्यक्तिहरूले उहाँको लेफ्ट बिहाइन्ड अनि एक्चुअली उहाँको डिस्पेन्सेसनलिस्ट भ्यू हो, उहाँले लेफ्ट बिहाइन्ड, ऱ्याप्चर अनि स्काटोलोजीमा धेरै किताबहरू लेख्नु भएको छ। प्री ट्रिबुलेसनिस्ट भनिन्छ उहाँलाई, यानि ऱ्याप्चर पहिल्यै हुन्छ भनेर उहाँको भ्यू छ। अनि विशेष गरी त्यो कुराहरूमा नजाउँ, म कुनै अर्को छुट्टै भिडियोमा बताउने छु त्यो कुराहरू। विशेष टिम लाहाईको क्रिटिसिजम हुँदाहुँदा पनि यो स्पेसिफिक यो किताबलाई मैले रेकमेन्ड गर्दैछु, How to Study the Bible for Yourself। यसले हामीलाई एकदमै सहायता गर्छ। हामीलाई बाइबल कसरी बुझ्ने, कसरी अध्ययन गर्ने भन्दाखेरि इन्डक्टिभ बाइबल स्टडी भनिन्छ एउटा, जहाँबाट हामीले अब्जर्भेसन अनि इन्टरप्रिटेसन अनि एप्लिकेसन, अनि हामीले जब बाइबलको खण्डलाई पढ्दा त्यसलाई अब्जर्भ गर्नुपर्ने, हामी जब पनि कन्टेक्सको कुरा गर्छौँ, सन्दर्भको कुरा गर्छौँ, इन्डक्टिभ बाइबल स्टडीले पनि हामीलाई धेरै सहायता पुऱ्याउँछ। मसँग मटेरियलहरू छ, चाहिन्छ भने हजुरले मलाई बताउन सक्नुहुन्छ। अनि यो किताबले पनि हामीलाई बाइबल पढ्दै गर्दाखेरि टुल्सहरू चाहिन्छ। धेरैले कमेन्ट्री सिधै जान्छ, म एकैचोटि कमेन्ट्रीमा जानुहोस् भनेर रेकमेन्ड गर्दिनँ, किनभने त्यो धेरै सहायता पुऱ्याउँछ। तर जब पनि हामीले कुनै पनि खण्ड पढ्दै गर्दाखेरि प्यासेजहरू बुझ्दैनौँ भने, जस्तै म्याथमेटिक्स हामीले गणित भन्छ, गणित गर्दै गर्दाखेरि हामीलाई फर्मुला थाहा छैन भने त्यो हामीले गणित गर्न सक्दैनौँ। त्यस्तै बाइबल पढ्दाखेरि यसको पनि फर्मुला त छैन, तर यो टुल्सहरूले एकदमै हामीलाई सहायता गर्छ। सो यहाँनिर हामीले बाइबलको च्याप्टरलाई कसरी पढ्नुपर्ने, यसको पुरा बुक्सलाई कसरी एनालाइज गर्नुपर्ने, chapter by chapter by books by books कसरी गर्नुपर्ने, टपिकल स्टडी कसरी हेर्नुपर्ने, जस्तै धार्मिकताको विषयमा होस् या ग्रेसको विषयमा होस्, त्यो कुराहरू मेथडहरू यहाँनिर दिएको छ। बायोग्राफिकल कसरी व्यक्तिको जीवनबाट हामीले के सिक्न सक्छौँ, अनि यसले प्रचार गर्दा पनि हर्मोनेटिक्सलाई पनि यसले कभर गरेको छ। साथै साथ एप्लिकेसन पार्टमा हामीले एकदमै हेड नलेज मात्र होइन र हार्ट नलेजका कुराहरू पनि यसले मलाई एकदमै सहायता पुऱ्याएको छ। एउटा विशेष मलाई भन्दै गर्दा याद आयो, उहाँले भन्नुहुन्थ्यो कि नो बाइबल स्टडी या नो बाइबल रिडिङ, बिहान यदि बाइबल पढ्दिनँ भने म ब्रेकफास्ट पनि स्किप गर्छु, जबसम्म म पढ्दिनँ तबसम्म म ब्रेकफास्ट गर्दिनँ, उहाँले भन्नुभएको एकदमै साह्रै मनपर्छ। सो यो किताब पनि तपाईँले पढ्न सक्नुहुन्छ, पढ्नुभएको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले डिएल मुडीको पनि किताब पढेको छु, How to Study the Bible. मसँग हार्ड कपी छैन, एकदमै महँगो छ। एकपल्ट किन्न गएको लगभग 600 रुपियाँ थियो त्यसको प्राइस, तर मसँग पिडिएफ छ, मैले पिडिएफमा हेरेको छु। How to Study the Bible by DL Moody, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि धेरै समय अघि मैले आरए टरी, मलाई मनपर्ने पास्टर हुनुहुन्छ, आरए टरीको How to Study the Bible, मैले यसलाई प्रिन्ट गरेको छु। 90 पेजको छ। यो पनि एकदमै हेल्पफुल छ, छोटो छ अनि एकदमै हेल्पफुल रिसोर्स। हामीले बाइबललाई पढ्दाखेरि कसरी बुझ्नुपर्ने, कसरी अध्ययन गर्नुपर्ने, कसरी बुझ्नुपर्ने सहायता गर्दछ। यसका खण्डहरू कन्टेन्ट यसरी छ, Introduction to Methods of Bible Study, तरिकाहरू दिएको छ, अनि इन्डिभिजुअल बुकलाई कसरी पढ्नुपर्ने, टपिक शीर्षकलाई कसरी हेर्नुपर्ने, बायोग्राफिकल व्यक्तिको जीवनहरूबाट, अनि टाइप्सहरू छन् त्यहाँनिर पुरानो करारमा नयाँ करारमा। जस्तै बाइबल धेरै जानरा भनिन्छ, स्टाइल अफ राइटिङ, फिगरेटिभ भनिन्छ, सान्दर्भिक छन्, लिटरल शाब्दिक तौरमा लेखिएको छन्, कवितात्मक रूपमा पनि लेखेको छ। धेरैचोटि हामी बुझ्दैनौँ त्यो कुराहरूलाई, अनि यसैले हामीलाई त्यो कुराहरू बुझ्नको निम्ति पहिला यो रिसोर्सेसहरूले, यो टुल्सहरूले हामीलाई एकदमै सहायता गर्छ। सो अहिलेलाई म यो दुईवटा किताब पढ्नेछु अनि रिभ्यू दिनेछु। 4 घन्टाको समय लिनेछु, लगभग त्योभन्दा अझै कम समय लाग्यो भने एकदमै राम्रो। विशेष गरी यो मैले पढ्छु भनेर यो भिडियो बनाएको होइन, धेरैलाई यसले उत्साह मिल्छ जवानहरूलाई, त्यस कारणले यो भिडियोलाई बनाएको। अब भुक्ने मान्छेहरू छँदैछ, मलाई उनीहरूसँग कुनै पनि सरोकार छैन। जसको कान छ त्यसले सुन्नेछ, जसले लिनेछ, फ्रीमा छ भिडियो उसले लिनेछ। र विशेष गरी अन्तमा यो व्यक्तिले जहिले पनि डिस्ट्राक्सन गर्नुहुन्छ। अन्तमा के भन्न चाहन्छु, हजुरहरूले कुनै किताबहरू पढ्नु भएको छैन, हर्मेन्युटिक्स या how to Study the Bible, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। जुन जुन बुक्सहरू राम्रो छ, साउन्ड थियोलोजिकल्ली होइन, बिब्लिकल्ली हामीलाई धेरै सहायता गर्छ भने हेड नलेज मात्र होइन तर हार्ट नलेज हुनुपर्छ। अनि त्यो किताबहरू तपाईँले पढ्नु भएको छ भने कमेन्ट गर्नुहोस्। अनि म यो दुईवटा किताब पढ्न गइरहेको छु, यो भिडियोलाई अपलोड गरेपछि म पढ्नेछु, सुरु गर्नेछु अनि रिभ्यू पनि पक्का पनि लिएर आउनेछु। तबसम्म बिदा लिन चाहन्छु। सबैलाई जय मसीह।